नमस्कार, कार्यक्रम संकल्पमा यहाँहरूलाई हार्दिक स्वागत छ। म कल्पना भण्डारी। विपद जोखिम न्यूनीकरण र व्यवस्थापन सम्बन्धी कार्यक्रम संकल्पको आजको श्रृङ्खलामा अलि फरक विषयवस्तु लिएर हामी उपस्थित भएका छौँ। कुनै पनि उद्योग धन्दा, कल कारखाना, कम्पनी अर्थात् संस्थाको बिजनेस कन्टिन्युटी प्लानले त्यसको व्यावसायिक निरन्तरता मात्र होइन, आम ग्राहकसँगको विश्वसनीयता जित्ने अवसर पनि प्रदान गर्छ। नेपाल प्राकृतिक विपदको दृष्टिकोणले अत्यन्तै जोखिमयुक्त क्षेत्रमा पर्छ। नेपालमा यति धेरै निजी क्षेत्र, बैंक तथा वित्तीय संस्थाहरू छन्। के हाम्रा बैंकहरू विपदको समयमा अथवा विपदपछि पनि निर्बाध रूपमा सञ्चालन हुन सक्ने अवस्थामा छन्? आजको कार्यक्रम संकल्प यसै विषयमा केन्द्रित छ। यसै विषयमा केन्द्रित रहेर हामी छलफल गर्दैछौँ। हामीसँग दुईजना अतिथि स्टुडियोमा हुनुहुन्छ। हामीसँग नेपाल बैंकर्स संघका अध्यक्ष राजन सिंह भण्डारी र भूकम्प प्रविधि राष्ट्रिय समाज नेपालका कार्यकारी निर्देशक आमुद मणि दीक्षित हुनुहुन्छ। आउनुहोस्, कार्यक्रममा उहाँहरू दुवैजनालाई स्वागत गरौँ। स्वागत छ यहाँहरू दुवैजनालाई।
धन्यवाद।
सबैभन्दा पहिले म विज्ञकै विचार लिन चाहन्छु। तथ्याङ्कहरूले पनि भनिरहेका छन्, हामीले पनि पटक पटक भन्दै आइरहेका छौँ, नेपाल भूकम्पीय विपदको दृष्टिकोणले अत्यन्तै जोखिमयुक्त क्षेत्रमा पर्छ। अब यहाँले नै भनिदिनुहोस्, कस्तो विपदको खतरा देख्नुहुन्छ?
यो क्षेत्र प्राकृतिक रूपमा भूकम्पीय दृष्टिकोणले संवेदनशील, अति संवेदनशील क्षेत्रमा परेको हुनाले यहाँ भैँचालो आउँछ र त्यो चाहिँ नि कहिले आउँछ भन्ने थाहा हुँदैन, तर आउन आउँछ। यो जोखिम भन्ने कुरा मानव सृजित हो। हामीले नजानेर नगरेर चाहिँ नि के गरिरहेछौँ भनेदेखि मृत्यु, क्षति, मृत्यु र क्षति, यो दुईटा कुरा जोखिम हो। तर अहिले तपाईँले नेपालको बारेमा संसारमा जहाँ पनि जोसँग पनि कुरा गर्नु भनेदेखि एउटा कुरा चाहिँ नि के आउँछ भनेदेखि यो भैँचालोको जोखिमको कुरा चाहिँ नि यताउता गर्दाखेरि निस्किजान्छ। यो जोखिम चाहिँ नि सर्वोपरि छ। तपाईँ पनि जोखिममा हुनुहुन्छ, म पनि छु, उहाँ भण्डारी सर पनि हुनुहुन्छ।
अब हामी यति धेरै जोखिममा छौँ भनेर विज्ञकै मुखबाट यहाँले सुनिहाल्नुभयो। पूर्व तयारी गर्यो भने त्यो जोखिम त कम गर्न सक्छौँ। अब नेपाल ब्याङ्कर सङ्घको अध्यक्ष हुनुहुन्छ, ब्याङ्कहरूले चाहिँ कतिको पूर्व तयारी गरेका छन्?
अब हेर्नुहोस्, अब यो भने यो मुलुकमा अथवा हाम्रो सबै जोखिम जहाँ त्यहीँ जोखिम छ। कतिपय जोखिमहरू चाहिँ नोन र प्रेडिक्टेबल छन्, कतिपय जोखिमहरू चाहिँ अननोन र अनप्रेडिक्टेबल छन्। त्यस्तो कुराहरूमा चाहिँ हामीले पूर्व सावधानीहरू अपनाएर उपयुक्त कदमहरू लिन सक्यौँ भने त्यसबाट हुने क्षतिलाई न्यूनीकरण गर्न सक्ने कुराहरू हो। फेरि हामी त इन्जिन फर ग्रोथ हो। भनेपछि हामी ब्याङ्किङ सेक्टर भनेको विकासको गतिलाई तीव्र दिनलाई चाहिँ हामी चाहिँ इन्जिनको रूपमा काम गर्छौँ, हामी ठेलिरहेका हुन्छौँ साधन स्रोतबाट। त्यसकारण हेर्नुहोस्, अब हामीले गर्ने लगानीका क्षेत्रहरू भने सामान्य एउटा मान्छेले बनाउने घरको कुरा होस्, उद्यमी व्यवसायीले चाहिँ हाइड्रो पावरको ड्याम बनाउने कुरा होस्, अथवा स्कुलको बिल्डिङका कुरा गरौँ, अस्पतालका बिल्डिङका कुरा गरौँ, उद्योग कल कारखानाका कुराहरू गरौँ, यसमा पनि त यो भूकम्प, बाढी, पहिरो जस्ता दैवी प्रकोपका जोखिमहरू त छन्। त त्यो जोखिमलाई हामीले चाहिँ अहिलेसम्म के गरेका छौँ त भन्दाखेरि सिम्पली एउटा इन्सुरेन्स होइन, जस्तो ब्याङ्कले लोन दिएको छ, तपाईँले घर बनाउने हो र लोन दिएको छ भने हामी के भन्छौँ, तपाईँको घरको इन्सुरेन्स गरेर लिएर आउनुहोस्, घर भत्कियो भने के गर्ने। त यी सब चिजको रिस्कलाई ब्याङ्किङ सेक्टरले चाहिँ एउटा इन्सुरेन्सको माध्यमबाट न्यूनीकरण गरेको छ। र त्यसरी चाहिँ हामीले आफ्नो चाहिँ इन्ट्रेस्टलाई, निक्षेपकर्ताको, लगानीकर्ताहरूको हकहितलाई चाहिँ प्रोटेक्ट गरेका छौँ।
आफ्नै इन्फ्रास्ट्रक्चरलाई चाहिँ कतिको जोखिम मुक्त बनाउनु भएको छ?
होइन, जस्तो भनौँ न, अहिले कस्तो छ भने यी कुरा एकदम तपाईँले सामसामिक कुराहरू उठाइराख्नु भएको छ। अहिले हाम्रो ब्याङ्किङ क्षेत्र भनेर चाहिँ आफ्नै जग्गामा आफैले घर बनाएर बसेका छैन, होइन। तर के छ त भन्दाखेरि अधिकांश ब्याङ्कहरूले लिने शाखा प्रशाखा जे जति छन् ती चाहिँ भाडामा बसेका घरहरूमा हामी बसिराखेका छौँ, होइन। र त्यो बनेका घरहरूको गुणस्तर मापदण्ड कुनमा बन्या हुन्छ हामीले भाडा लिँदा हामीलाई थाहा भएको हुँदैन, होइन। त्यसैले आफ्नोलाई पनि क्षति उसलाई, त्यसैले हामीले अब एउटा कुरा पनि आउन सक्छ कि एउटा चाहिँ सिस्टम तत्काल अन कसरी गर्ने, अर्को बिजनेस एज सचलाई इमिडिएटली रन कसरी छोटो समयमा गर्ने, ताकि हाम्रा कस्टमरलाई दिन सक्ने सेवामा कुनै पनि लिमिटेसन नआओस् भन्ने कुराहरू छ। त्यहाँदेखि यस विषयमा चाहिँ हामीले आफ्नो IT सिस्टमहरूबाट हुने डिजास्टर रिकभरी प्लानहरू राखेर सकेसम्म छोटो अवधिमा आफ्नो सिस्टम अन गरेर कारोबार सुरु गर्न सक्ने तयारी चाहिँ अधिकांश ब्याङ्कहरूबाट गरेका छन्। र मलाई त के लाग्छ भने नेपालमा यदि कुनै क्षेत्रले तयारीका साथ बसेको छ भने नपुगे भए पनि ब्याङ्किङ क्षेत्र हो भन्ने लाग्छ।
अब उहाँले ब्याङ्कको तयारीको यस्तो कुरा गर्नुभयो। दीक्षितज्यू, यहाँले निहालिरहँदाखेरि कस्तो देख्नुहुन्छ, ब्याङ्क तथा वित्तीय संस्थाहरू कतिको जोखिमयुक्त देख्नुहुन्छ?
यो ब्याङ्क भन्ने सबभन्दा पहिलो कुरा के भनेदेखि उहाँले भन्नुभयो ग्रोथ इन्जिन हो मुलुकको लागि।
ब्याङ्कमा जोखिम, म एउटा सामान्य मान्छेले, नेपालको चाहिँ नागरिकले ब्याङ्कलाई चाहिँ नि बलियो ब्याङ्किङ सेक्टर र यसै पनि प्राइभेट सेक्टर चाहिँ नि जबसम्म ऊ चाहिँ नि बलियो हुँदैन, मुलुक बलियो भएको म चाहिँ कल्पना गर्न सक्दिनँ। इन्सुरेन्सको माध्यमबाट चाहिँ नि त्यो चाहिँ नि रिस्कलाई चाहिँ नि स्प्रेड गर्ने तरिका हो, त्यो चाहिँ नि एकदम राम्रो इन्स्ट्रुमेन्ट हो, तर त्यो मात्रै एउटा इन्स्ट्रुमेन्टले पुग्दैन रहन्छ। हेर्नुहोस्, हामीले वरिपरिको चाहिँ नि मुलुकहरूमा देखियो इन्सुरेन्स कम्पनी नै फेल हुने। अहिले नेपालमा इन्सुरेन्स कम्पनीको चाहिँ नि जबसम्म रिइन्सुरेन्स र त्यो रिइन्सुरेन्स मार्फत चाहिँ नि अल्टिमेटली चाहिँ नि गएर चाहिँ नि बेलायतमा गएर त्यो रिस्क किनबेच हुँदैन, के अरे त्यो लोयड्समा चाहिँ नि गएर चाहिँ त्यो हुँदैन हो, त्यहाँसम्म हामीहरूले के देख्छौँ भनेदेखि यो इन्सुरेन्सको सिस्टमले चाहिँ नि नेपालको जति क्षति छ त्यसलाई कभर गर्ने सम्भावना चाहिँ नि छैन अहिलेको यो सिस्टम जुन अवस्थामा छ। जस्तो कि ब्याङ्कको घरहरूको कुरा गर्नु उहाँले, नेपालका अधिकांश घरहरू चाहिँ नि हामीहरूको भैँचालोलाई थेग्न सक्ने, ठुलो भैँचालोलाई थेग्न सक्ने छैन भनेदेखि कुरा के छ भने सम्भावना हामीले के भन्छौँ भनेदेखि ए बाबा यो घरलाई बलियो बनाउन सकिन्छ कि सकिन्न भनेर भन्छ। दुई किसिमले हामीले ब्याङ्कतर्फ हेर्दाखेरि चाहिँ नि आशावादी के हुन्छ भनेदेखि एउटा अर्को इन्स्ट्रुमेन्ट उहाँहरूको जुन चाहिँ नि होम लोनको इन्स्ट्रुमेन्ट छ नि, यत्रो चाहिँ नि घरहरूको चाहिँ नि मा जुन उहाँहरूको चाहिँ नि इन्स्ट्रुमेन्ट राख्नु भएको छ त्यसलाई चाहिँ अलिक बढ्ता चाहिँ नि उठेर इन्सुरेन्सभन्दा अर्को पनि इन्स्ट्रुमेन्ट त्यहाँ लगायो भने नि त्यो चाहिँ नि जस्तो कि सेक्युरिटीको कुरा त्यहाँ लगायो भनेदेखि अथवा चाहिँ नि यो मापदण्डकै कुरा अलिकति हेरिदियो भनेदेखि त्यहाँ अथवा बिल्डिङ कोडको इम्प्लिमेन्टेसनको चाहिँ नि भएको छ कि छैन भनेर त्यसलाई अलिकति प्रयास गर्यो भने सानो प्रयासले बेपत्ता ठुलो चाहिँ नि लाभ हुनसक्छ। भन्दाखेरि जोखिमको स्तर चाहिँ नि उहाँहरूले पनि भोगिरहनु भएको छ, त्यो चाहिँ नि ऊ हो। तर कुरा के भनेदेखि ब्याङ्किङ सेक्टर हो, इन्सुरेन्स सेक्टर हो, प्राइभेट सेक्टरको अरू विभिन्न उसमा के छ भनेदेखि यो जोखिम न्यूनीकरण गर्न कसले सक्छ त? $2 भन्दा कम खाउने नेपालीले चाहिँ एउटा गरिब मान्छेले सक्छ कि यो चाहिँ जसले ब्याङ्किङ सेक्टरले जसले इन्जिन छ यो इन्जिनले चाहिँ नि उसको एफिसियन्सी पनि बढ्ता हुन्छ रिस्क रिडक्सनमा र उसले गर्न सक्ने सम्भावना पनि छ। किनभनेदेखि हामीहरूसँग टेक्नोलोजी बलियो छ। आज गएको 7 वर्षदेखि यो बिजनेस कन्टिन्युटी प्लानिङ भन्ने जुन कुरा चाहिँ नि संसारभरि यस्तो व्यापक रूपमा आएको छ, यसले के गरेको छ भनेदेखि यो पहिले जुन सरले भन्नुभयो IT सेक्टरले हेरेको छ भनेर अघि डेटाको कुरा होइन, कहाँ के छ भनेर भन्नु भन्ने कुरा, त्यसलाई बाहेक एउटा कम्प्रिहेन्सिभ बिसिपी जसमा चाहिँ नि यो लेनीको पार्ट पनि इन्टर्नल सिस्टम पनि बलियो होस् है, रिस्क रिडक्सन चाहिँ नि को चाहिँ नि रिस्क र रिड्युस गरेर चाहिँ नि बलियो हुने र अर्को पनि जुन देनीवाला छ अथवा एक्सटर्नल सिस्टम छ त्यसलाई पनि चाहिँ नि हामीहरूले त्यो इभेन्चुअलिटीको लागि चाहिँ नि बेस्ट प्रिपेयर्ड कसरी हुने भन्ने यो कम्प्रिहेन्सिभ बिसिपीको अवधारणाहरू आएको छ, जसले कि चाहिँ नि खालि घरको सुरक्षाको मात्रै होइन, मान्छेको बिहेभियरको कुरा छ। आज उहाँको ब्याङ्क सबै चाहिँ नि त बलियो बनाउन सकिन्न नि, तर प्रिपेयर्डनेस भएन भनेदेखि त भन्दाखेरि एकातर्फ रिस्क रिडक्सन पनि गर्नु पर्यो, तपाईँले भने जस्तो अर्कोतर्फबाट प्रिपेयर्डनेस पनि गर्नु पर्यो। सानो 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 इफोर्ट्सले लाभ चाहिँ नि बेपत्ता धेरै हुन्छ र उहाँहरू आफै पनि बलियो हुन सक्नुहुन्छ, मुलुकलाई बलियो बनाउन सक्नुहुन्छ, मलाई बलियो बनाउन सक्नुहुन्छ।
उहाँले भन्नुभयो जस्तै त्यो बिजनेस कन्टिन्युटी प्लान भनेर अहिले व्यापक रूपमा आएको छ भनेर भन्नुभयो। अन्तर्राष्ट्रिय अभ्यासहरू हेर्दाखेरि त धेरै देशहरूमा बिजनेस कन्टिन्युटी प्लान अनिवार्य नै गरिएको छ। अहिलेको अवस्थामा चाहिँ तपाईँहरू जो जो ब्याङ्कर्सहरू हुनुहुन्छ, तपाईँहरूले ब्याङ्क सञ्चालन गरिरहँदाखेरि बिजनेस कन्टिन्युटी प्लान बनाउनु भएको छ?
अब धेरैहरूले बनाएका हुन्छन् होइन। यहाँ जस्तो मैले यो एकदम राम्रो कुरा हो, बिजनेस कन्टिन्युटी प्लान हुनुपर्छ, त्यसले चाहिँ डाटाको मात्रै होइन टोटल बिजनेस चलाउनुपर्छ होइन। यो भूकम्प बाढी पहिरोको जोखिमबाट सर्वसाधारणको चाहिँ धनजनको क्षति कम हुनुपर्छ भन्ने कुरा एकदम ठिक छ। अनि हामी किन यो गर्न सकिरहेका छैनौँ? गर्नुपर्ने चिज त हो, ब्याङ्किङ सेक्टर पनि सक्षम छ, गर्छ, अरू सेक्टरले पनि गर्नु पर्यो, व्यक्तिले पनि गर्नु पर्यो। भन्दाखेरि चाहिँ मलाई एउटा कुरा कस्तो लाग्छ भने यो आम्दानी चाहिँ दह्रो हुनुपर्छ होइन, व्यक्तिको होस् चाहे संस्थाको होस् चाहे राष्ट्रको होस् होइन। त्यो आम्दानी दह्रो भयो भने सबै व्यवहार मिलेर जान्छ। एउटा इक्जाम्पलको लागि एउटा सर्वसाधारण नेपालीको लागि एउटा सामान्य घर बनाउन पाए त म त एउटा आफ्नो छतमुनि सुत्न पाउँथेँ भन्ने आशा भएको ठाउँमा झोपडीको घरमा बसिरहेको मुलुकका मान्छेहरू अथवा दुईवटा चाहिँ कच्चा इँटाको घरमा पक्की घर बनाएर बसेको मान्छेहरूलाई यो भूकम्प पीडित घर बनाऊ भन्न सक्यो भने उसको आम्दानीको क्षमताले भ्याउँछ कि भ्याउँदैन, त्यो कुरा चाहिँ बहुत महत्त्वपूर्ण। जहाँसम्म ब्याङ्किङ सेक्टर छ, ब्याङ्किङ सेक्टर आफै सक्षम पनि छ र अब अहिलेका विगत केही वर्षदेखि जस्तो ब्याङ्किङ सेक्टरले आफ्नै भवनहरू बनाउँदाखेरि होइन यस्ता सब चिजहरूलाई सबैलाई समेटेर त्यही किसिमको डिजाइनबाट त्यही किसिमले निर्माण गर्ने गरेका पनि छन्। त्यहाँदेखि म त चाहन्छु जसरी ब्याङ्किङ सेक्टर सक्षम छ, अवेर छ, प्रिपेयर छ, होइन, त्यो किसिमले अन्य मुलुकको अन्य सेक्टर पनि अगाडि बढ्न सक्यो भने यो चाहिँ गर्नुपर्ने चिज हो, लिनुपर्ने कदम हो। यसमा सबैले हामीले सकारात्मक सोच राख्नुपर्छ भन्छु।
त्यो यहाँकै पालाबाट किन सुरु नगर्ने हो
हामी त गरिरहेछौँ भने गर्छौँ। हाम्रो राष्ट्र ब्याङ्कले ब्याङ्किङ सेक्टरलाई पनि बडा एकदम सुपरभाइज गरेर बसेको हुन्छ उनीहरूले सबैले, किन ब्याङ्किङ सेक्टर भनेको जनताको पैसाबाट चल्ने चाहिँ संस्था हो, होइन। त्यहाँदेखि उनीहरूको चाहिँ बिजनेस कन्टिन्यू गर्ने एक दिन पनि डिस्टर्ब भयो, होइन, डिस्टर्ब भयो भने त्यसबाट चाहिँ कति जनताहरूले दुःख बेहोर्नुपर्छ। द्वन्द्वकालमा माओवादीहरूको चाहिँ द्वन्द्वकालमाको लडाइँमा ब्याङ्कहरू लुटिएपछि जनताको डिपोजिट मेरो छ भन्छ, हर हिसाबै छैन। त यस्ता कुराहरूले चाहिँ हामीलाई लेसन सिकायो नि, विगतका चाहिँ अनुभव द्वन्द्वले पनि सिकायो, यो हो यस्तो त गर्न नहुने रहेछ, बिजनेस कन्टिन्यू चाहिने रहेछ भनेर यसलाई चाहिँ हामी अगाडि बढाइरहेका छौँ।
अहिलेको ब्याङ्करहरूको प्राथमिकता चाहिँ आइटीको रिकभरीलाई मात्रै प्रायोरिटाइज गर्नु भएको छ भन्ने छ हो।
त्यसमा त कुनै होइन, सुधार गर्ने ठाउँ त हरेक ठाउँमा प्रशस्त छन्। म के भन्दैछु भने अहिले हामीले चाहिँ डाटा डिजास्टर रिकभरी साइट भन्छौँ, होइन, त्यस किसिमले तयारी गरेका छौँ। र आगामी अरू केही ब्याङ्कहरूले आफ्ना बिजनेस कन्टिन्युटी प्लानहरू पनि बनाएर गरेका छन्। त्यहाँदेखि यो क्रम चाहिँ बढ्दो छ।
दीक्षितज्यू, नेपालका ब्याङ्कहरूले बिजनेस कन्टिन्युटी प्लान बनाउनको निम्ति चाहिँ के के कुराहरूमा ध्यान दिनुपर्छ, कस्तो प्रोसेस लिएर अगाडि बढ्नुपर्छ? अब उहाँहरू तयार छौँ हामी भनिरहनु भएको हुँदाखेरि
उहाँले भनेको कुरा चाहिँ नि मलाई साह्रै मन परेको। उहाँले के भन्नुभयो भनेदेखि, त्यसलाई मैले प्याराफ्रेज गर्ने हो भनेदेखि यो गरिबीको हालतमा न सोसियलिजम आउँछ न क्यापिटलिजम आउँछ भन्नुभएको हो। त्यो चाहिँ नि राम्रो कुरा हो। तर त्यो सँगसँगै कुरा के छ भनेदेखि यो अब गरिबबाट धनी हौँ अनि त्यसपछि नै हामीहरू जोखिममुक्त हौँ भनेर भन्ने होइन कि यो गरिबीबाट हामीहरू चाहिँ नि प्रस्थान गर्ने बेलामा नै चाहिँ नि त्यसलाई इनबिल्ट गरौँ भनेर चाहिँ नि भन्ने त्यसमा मैले अलिकति थपेँ, जो कि अस्तिको वर्कसपमा पनि रियलाइज भएको हो। ब्याङ्किङ एसोसिएसनमा उहाँ सर पनि हुनुहुन्थ्यो। के भइदियो भनेदेखि त्यसमा डिजास्टरको कुरा छैन, त्यसमा चाहिँ नि भैँचालोको कुरा छैन, त्यसमा चाहिँ नि हामीहरूले भैँचालोबाट हुन सक्ने सम्भावना चाहे चाहिँ नि त्यो घर भत्किएर होस् अथवा चाहिँ नि एक्सटर्नल सिस्टमको चाहिँ नि डिस्रप्सन भएर होस् अथवा चाहिँ नि तपाईँको इन्फ्रास्ट्रक्चरको अरू डिस्रप्सन होस्, त्यो चाहिँ नि अरू किसिमको फेलियरको चाहिँ नि यथेष्ट ध्यान दिएको छ भनेदेखि त्यसमा भन्दाखेरि दुईवटा किसिमले म हेर्छु। एउटा चाहिँ नि हामीहरूको यो जुन मुलुकको यस्तो संवेदनशील छ प्राकृतिक प्रकोपमा भन्दाखेरि त्यसलाई पनि हाल्न पायो भने ऐसा हुने थियो भन्ने कुरा, र त्यो ऐसा हुनको लागि कसले सक्छ त भनेर भन्दाखेरि सबभन्दा बढ्ता सक्षम त ब्याङ्किङ सेक्टरले छ। किन भनेदेखि ब्याङ्किङ सेक्टरको उहाँको चाहिँ नि आइटीसँग रिलेटेड र अरू जुन क्राइसिस भन्नुभयो अहिले चाहिँ मुलुकको चाहिँ जुन यो चाहिँ सङ्घर्षको दौरानमा जे जे भयो त्यो दौरानमा उहाँहरूले लेसन लर्न गर्नुभएको छ भन्दाखेरि त यो त सुनमा पनि सुगन्ध भइसकेको छ। अब त्यसलाई चाहिँ नि जोडेर जुवारात मात्रै बनाउनु पर्छ, खालि अलिकति प्रकोपको कुरा चाहिँ नि भैँचालोको कुरा त्यसमा चाहिँ नि हालिदियो भनेदेखि चाहिँ नि we become very very.
त यसरी भुइँचालोबाट बच्नका लागि यस्ता अग्ला दराजहरूलाई भित्तामा यसरी अड्काउनु पर्छ। नआत्तिऊ नानी हो, होइन झप, आत्तिनुहुन्न। सबैजना घुँडा टेकी ओत लाग। होइन झप, त्यो ठाउँ सुरक्षित छैन। आफ्नो डेस्क मुनि गएर ओत लाग, छिटो। मद्दत चाहिएमा सिटीको प्रयोग गर्नु। ल है त, 1 2 3। ठिक त छौ तिमीहरू?
म ठिक छु सर।
यो दराजलाई पनि भित्तामा राम्रोसँग अड्काउनु पर्थ्यो अनि मलाई गर्व छ तिमीहरूले मेरो निर्देशनको सही पालना गर्यौ।
Going green is not just a trend anymore, it is a way of life. Lakshmi Bank welcomes you to the third Nepali Times Eco Fair. Meet green entrepreneurs, learn from experts, and discover a lifestyle that respects the environment. Engage, be inspired, and have lots of fun at Nepali Times Eco Fair 2014, brought to you by Lakshmi Bank. Reduce your carbon footprint and save money. Find out how at the Nepali Times Eco Fair on June 5th, 6th and 7th at Bhrikuti Mandap, Kathmandu. Organized by Himal Media and Government of Nepal, Ministry of Environment, Science and Technology.
बिजनेस कन्टिन्युटी प्लान यो कम्पिटिटिभ मार्केटमा अहिलेको यो ब्याङ्कहरू बिच जुन प्रतिस्पर्धा हुन्छ, यसमा जो ब्याङ्कसँग बिजनेस कन्टिन्युटी प्लान छ र विपदको समयमा ऊ तत्काल निर्बाध सञ्चालन हुन सक्ने अवस्थामा छ भने त त्यो त एउटा अवसर पनि भयो नि हैन ब्याङ्कहरूका लागि?
धेरै ठुलो अवसर। यो बिजनेस भन्ने कुरा चाहिँ नि मैले बुझेको, अलिकति बुझेको चाहिँ नि एक छिनमा चुक्यो कि चाहिँ नि त्यसले चाहिँ नि त्यो समय चाहिँ नि धेरै लम्बे कालसम्मको लागि चुकिन्छ। मैले किन भनिरहेको छु भनेदेखि नि यो मुलुकको एउटा ब्याङ्कले अरू ब्याङ्कको तुलनामा राम्ररी सर्भाइभ गर्न सक्यो र चाहिँ आफ्नो बिजनेसलाई कन्टिन्यू गर्न सक्यो भने उसको चाहिँ त त्यहाँ जित्छ जित्छ, त्यसको प्रश्न छैन। मैले के देखिरहेको छु भनेदेखि हामीहरूको जुन राष्ट्रिय ब्याङ्किङ सिस्टम छ त्यो फेल भयो भनेदेखि अन्तबाट त्यो ग्यापलाई पुरा गर्न आउँछन् र हामीहरू चाहिँ नि एकपल्ट चाहिँ नि ध्वस्त भयो भने त्यसको चाहिँ नि फेरि निस्किएको के देखिन्छ भनेदेखि धेरै जसो ध्वस्त भयो भने ध्वस्त भएको भए हुन्छन्। त्यसको पो त डर हो हामीहरूको, बाह्यले आएर त्यो ग्यापलाई भर्देला भन्ने चाहिँ नि हामीहरूलाई सबभन्दा डर छ। त्यस कारण हामीहरूको राष्ट्रिय जुन यो ब्याङ्किङ सिस्टम छ त्यो चाहिँ नि अहिले यो भैँचालोको हिसाबले चाहिँ नि हेर्दाखेरि हेरेको अलि बढ्ता हेर्नुपर्ने सम्भावना छ।
भण्डारीज्यू, अब बिजनेस कन्टिन्युटी प्लान भनेको एउटा अवसर पनि हो, त्यसलाई उपयोग गरियो भने धेरै माथि पुग्न सकिन्छ बिजनेस भन्ने कुरा त सायद यहाँ पनि सहमत नै हुनुहुन्छ।
पूर्ण सहमत छु।
तपाईँहरू आफ्नो कर्मचारीहरूसँग अथवा ब्याङ्कर्सहरू बिच कहिले भूकम्प जस्ता प्राकृतिक विपद गइहाल्यो भने के गर्ने भनेर कहिलेकाहीँ छलफल हुन्छ कि हुँदैन?
होइन, अब यी कुराहरू पनि अब सुरुवात चाहिँ गर्दैछन् होइन। पहिला चाहिँ यस्तो कुराहरूमा सोचै जाँदैन थियो, सोचै जाँदैन थियो।
हजुर।
आजकल त काउन्टरमा आएर पेस्तोल तेर्साएर पैसा निकाल भन्यो भने के गर्ने भन्ने पनि सोच्नुपर्ने भएको छ होइन। त्यहाँदेखि चाहिँ हामीले एउटा पोलिसी के भन्छौँ भने होइन, सबभन्दा पहिला चाहिँ यस्तो बेला आफ्नो ज्यान बचाऊ है, व्यापार त हेर्दै गरौँला होइन। कसैले तिम्रो ज्यानमा जोखिम हाल्यो, चाहे भूकम्पबाट होस्, चाहे मान्छेले चाहिँ आएर बन्दुकै तेर्स्याएर होस् अथवा कुनै पनि किसिमको ज्यानमा सबभन्दा पहिला ज्यान बचे त लाख उपाय भने जस्तो त्यो गर्छौँ। र वास्तवमा अहिले यी बिजनेस कन्टिन्युटी प्लानहरू जस्तो भने डिजास्टर रिकभरी प्लानहरू भनौँ होइन, यसमा चाहिँ हामी त राम्रोसँग काम पनि सुरुवात गरिसकेका छौँ। र वास्तवमा आफूलाई प्रतिस्पर्धीहरू बिचमा अझ बढी कम प्रतिस्पर्धी साबित गर्न पनि यो कस्तो हुनुपर्छ भने सर्भिस डेलिभरी चाहिँ कमी कमजोरी हुनु हुँदैन होइन। हामीले ग्राहकलाई दिने सेवामा कमी कमजोरी हुन थाल्यो कि हामीले बिजनेस लुज गर्छौँ। त्यही कारण यो बिजनेस कन्टिन्युटी प्लान पनि ग्राहकहरूलाई रिटेन गर्नलाई, ग्राहकहरूलाई सक्दो जस्तो सुकै आपद विपद पर्दाखेरि पनि तत्काल हामीले सेवा पुर्याउन सक्छौँ भन्ने प्रत्याभूति दिन सक्यौँ भने चाहिँ हाम्रो ग्राहकहरूमाझ हामी अझ ख्याति, हामी पपुलर हुन्छौँ र हामीले आफ्नो सेवा विस्तार गर्न हामीलाई सघाउ पुग्छ भन्ने कुरामा हाम्रो समग्र ब्याङ्किङ सेक्टरमा नेसनल ब्याङ्किङ सिस्टमले नै त्यो कुरा रियलाइज गरेछ र यो कुरामा अगाडि बढ्नु पर्दा जहिले पनि हामी अगाडि बढ्नुपर्छ भन्ने कुरा सोच पनि छ र यसलाई हामी अगाडि बढाएर पनि लान्छौँ।
अब अहिले बिजनेस कन्टिन्युटी प्लान बनाउने जुन तपाईँले प्रतिबद्धता व्यक्त गर्नुभएको छ, यसमा तपाईँले तत्काल देख्नु भएको चुनौती चाहिँ के छ? तपाईँहरूलाई अप्ठ्यारो चाहिँ के छ?
होइन, मैले भने नि अब जस्तो हामी जुन वातावरणमा काम गरिरहेछौँ, अहिले पनि म एउटा इक्जाम्पल भने होइन, अब भूकम्पकै नाम लिने हो भने हामीले चाहिँ जस्तो एउटा ब्याङ्कको एभरेजमा 40वटा ब्रान्च हुन्छ, तर ब्याङ्कले त्यो आफ्नै ब्रान्च बनाएर बसेका हुँदैन होइन, अर्काले बनाइदिएको घरमा बसेर काम गर्नुपर्ने कुराहरू चाहिँ यस्ता कुरा चाहिँ हामीलाई अप्ठ्यारो हुन्छन्।
एनसेट जस्ता संस्थाहरूले चाहिँ यी ब्याङ्कहरूको बीसीपी बनाउनको निम्ति, यी ब्याङ्कहरूलाई, हाम्रा ब्याङ्कहरूलाई सुरक्षित बनाउनको निम्ति कस्तो सहयोग अथवा कस्तो सहकार्य गर्न सक्छ?
पहिलो कुरा हामी जोखिममा छौँ, गर्नुपर्छ, बीसीपी चाहिँ नि चाहिन्छ, हामीहरूको बिल्डिङ कन्टिन्युटी प्लान चाहिन्छ भनेर चाहिँ नि त्यो निर्क्योल भयो।
त्यो त छ।
दोस्रो के भयो भनेदेखि ब्याङ्कसँग एक्सपिरियन्स छ, उहाँले चाहिँ नि एक यो चाहिँ नि द्वन्द्वकालको बेला पनि चाहिँ थप एक्सपिरियन्स गर्नुभएको छ र उहाँसँग आइटीको चाहिँ नि सम्बन्धित IT centre चाहिँ नि बिजनेस कन्टिन्युटी प्लान डेटालाई चाहिँ कसरी गर्ने भन्ने त्यो पनि छ, त्यो चाहिँ नि अर्को एडेड बेनिफिट हो। अनि त्यहाँ के आयो भनेदेखि लौ अब खोजौँ को यस्तो ब्याङ्किङ छ एउटा ब्याङ्क जसले कि चाहिँ नि अलिकति ठुलो मन गरेर अलिकति चाहिँ नि त्यसमा कन्ट्रिब्युट पनि गरेर मिलेर चाहिँ नि बीसीपी गरौँ। अहिले एनसेटसँग सम्भावना छ आउँदो झन्डै 1.5 वर्ष जतिमा हामीसँग केही रिसोर्सेस पनि छ, सम्पूर्ण हाम्रो रिसोर्सेस भन्न गर्न सक्दैनौँ, तर मिलेर ब्याङ्किङ सेक्टरसँग मिलेर हामीले चाहिँ नि जोइन्टली टेक्नोलोजी छ र टेक्नोलोजी हामीलाई हेर्ने चाहिँ नि त्यो एउटा इन्टरनेसनल एक्सपर्टिज पनि यहाँ नेपालमा भएको बेला छ भन्दाखेरि त्यो एक्सपर्टिजलाई पनि युज गरेर हामीले चाहिँ नि आउँदो एक वर्षभित्रमा यदि हामीहरूले एउटा मोडल ब्याङ्किङ यो ब्याङ्किङ सेक्टरको लागि चाहिँ नि बीसीपी जो कि कम्प्रिहेन्सिभ होस्, त्यसले डेटाबेसको पनि कुरा गरोस्, त्यसले चाहिँ भैँचालोको पनि कुरा गरोस्, त्यसले चाहिँ अन्य सेक्युरिटी पनि कुरा गरोस्, मुलुकको चाहिँ अरू पोलिटिकल चाहिँ नि तलमाथिको पनि कुरा गरोस्, यस्तो बनायो भने यो मोडल चाहिँ नि हुन्छ।
यसले चाहिँ नि तिनवटा काम गर्छ। हेर्नुहोस्, एउटा कुरा यसले चाहिँ नि हामीलाई ढुक्क बनाउँछ, त्यो चाहिँ नि लर्निङ प्रोसेस हुन्छ। दोस्रो कुरा यो मोडेलले अरू ब्याङ्क्सहरूलाई पनि हामीले छिटो लग्न सक्छौँ है। तेस्रो कुरा सबभन्दा महत्त्वपूर्ण कुरा हो, यसले चाहिँ नि पब्लिक सेक्टरलाई पनि बिजनेस कन्टिन्युटी प्लान त खालि ब्याङ्कलाई मात्रै चाहिने होइन नि, र उहाँको मात्रै बिजनेस कन्टिन्युटी प्लान भयो, हामीहरूको चाहिँ नि जिल्ला विकास समितिको बिजनेस कन्टिन्युटी प्लान नभयो भनेदेखि, अस्पतालको बिजनेस कन्टिन्युटी प्लान नभएदेखि, हामीहरूको चाहिँ नि उद्योगको बिजनेस कन्टिन्युटी प्लान भएपछि खालि ब्याङ्कको मात्रै बिजनेस कन्टिन्युटी प्लानले चाहिँ फेरि मुलुकलाई चाहिँ धेरै हुँदैन, उहाँहरू सर्भाइभ गर्न सक्नुहुन्छ होला भन्दाखेरि यो समग्रतामा लग्न यो सेक्टरले बेपत्ता ठुलो चाहिँ नि एउटा उत्साह दिन्छ, एउटा बाटो देखाउँछ, एउटा चाहिँ नि मोडल दिन्छ। त्यो सम्भावना चाहिँ देखिएको छ। यसमा एनसेट तयार छ काम गर्न।
अब उहाँले यस्तो प्रस्ताव ल्याउनु भएको छ, उहाँको प्रस्तावमा यहाँको प्रतिक्रिया?
होइन, मैले भने बहुत राम्रो कुरा हो, हामीलाई सहकार्य गरेर यो राष्ट्रिय हितको कुरा हो, हाम्रो व्यक्तिगत हितै छैन यसमा, राष्ट्रिय हितको कुरा हो। यसमा सहकार्य गर्न त हामी जहिले पनि आफूलाई भाग्यमानी ठान्छौँ।
सर्वसाधारणको अर्बौंको निक्षेप हुन्छ हाम्रो ब्याङ्कहरूमा, हामी ब्याङ्कहरूमा यति धेरै विश्वस्त छौँ, विश्वास गर्छौँ र सर्वसाधारणको निक्षेप पनि नडुबोस्, स्वयं ब्याङ्क पनि सुरक्षित होउन् भन्नको निम्ति यहाँको तर्फबाट कस्तो सङ्कल्प व्यक्त गर्नुहुन्छ?
हाम्रो सेक्टर भनेको असाध्यै यो आर्थिक विकासको लागि एकदम ठुलो योगदान दिने सेक्टर हो। यो भएन भने देशमा आर्थिक विकासकै गति ठोकिन्छ। त्यसकारण हामीले चाहिँ मैले तपाईँहरूलाई भन्दाखेरि ब्याङ्किङको कारोबारको तपाईँहरूलाई भनिदिइराखौँ, मैले चाहिँ यसो पाँचवटा मेरो कसैले राजनीति के छ भने चाहिँ ठिक छ भनेको मतलब के हो भने यो पाँचवटाको पाँच अर्थ लाग्छ। हेर्नुहोस्, यो पाँचवटा औँलाको दुईवटा औँला चाहिँ आफूतिर फर्किया हुन्छ, तिनवटा औँला ऋणीतिर फर्किया हुन्छ। आफूतिर फर्किया भने मैले आफैले आफैलाई लोन लिन्न, अर्कालाई लोन दिँदा घुस खान्न, होइन। तिनवटा ऋणीतिर फर्किया हुन्छ भनेको त्यो ऋणीमा असल तिनवटा गुण हुनुपर्छ। एउटा ऊ आफै असल हुनुपर्छ, उसको व्यावसायिक कमाइ असल हुनुपर्छ, तेस्रो उसको धितो असल हुनुपर्छ। यो चिजलाई हामीले कसरी अब हामीतिर फर्क्यो भने चाहिँ कर्पोरेट गभर्नेन्सको कुरा हो, होइन, सब भाषामा भन्दाखेरि। त्यहाँदेखि यो ब्याङ्किङको पञ्चतत्व मैले भनेको पञ्चतत्व मिलाएर चाहिँ नेपालका ब्याङ्किङहरूले गरेको र त्यसमा पनि राष्ट्र ब्याङ्कको सुपरभिजन पनि दह्रो भएको हुनाले चाहिँ ब्याङ्किङ सेक्टरले जुन खेल्नुपर्ने भूमिका छ त्यो चाहिँ मनज्ञ खेल्न सकेका छ। हामी एउटा ट्रान्सपेरेन्ट सेक्टर हौँ, हामीले विकासलाई गति दिने सेक्टर हौँ। त्यहाँदेखि हामी कहिले पनि नराम्रो काम नगरेर एउटा कर्पोरेट गभर्नेन्स भएको sector compare to other Nepalese private sector, होइन, त्यसमा हामी गर्व गर्छौँ र यो कुरालाई हामी निरन्तरता पनि दिन्छौँ भन्ने हामी चाहिँ प्रतिबद्धता जनाउन चाहन्छौँ।
आमोदमणि दीक्षितज्यू, लामो समय यो प्राकृतिक विपद भनौँ अथवा भूकम्पको क्षेत्रमा काम गरिरहँदा यहाँले धेरै सङ्कल्प व्यक्त गर्नुभयो होला, सुरक्षित बस्ती बनाउने अथवा सुरक्षित राष्ट्र बनाउने भनेर। आज विशेष गरी ब्याङ्कहरूकै सन्दर्भमा केन्द्रित रहेर भनिरहनु पर्दा यहाँको तर्फबाट कस्तो सङ्कल्प व्यक्त गर्नुहुन्छ?
यस्तो राम्रो इन्स्टिट्युसन जोसँग एक्सपिरियन्स छ, नलेज छ र जसले केही गरेको छ, त्यस्तो इन्स्टिट्युसनसँग चाहिँ नि काम गर्न पाएर एउटा अर्को मोडेल तयार पार्न पाउनु भने चाहिँ नि यो हाम्रो लागि भाग्यको कुरा हुन्छ। हेर्नुहोस्, हाम्रो सङ्कल्प के छ भनेदेखि एउटा कुनै ब्याङ्कले जसले कि यसलाई बुझेर ल आउनुहोस् भनेर चाहिँ भन्यो भनेदेखि अलिक चाहिँ नि मुटु अलिकति सानो मात्रै दह्रो पारेर केही चाहिँ नि भन्नुहोस् न, यसमा चाहिँ नि आफ्नो मनले, तनले, समयले र लगानीले पनि आउने हो भनेदेखि आउँदो एक वर्षभित्रमा हामीहरूले एउटा यो अन्त धेरै टाढा नजाउँ तर यो सार्क क्षेत्रमा ब्याङ्किङ सेक्टरको बिजनेस कन्टिन्युटी प्लान चाहिँ नि भैँचालोको पनि विचार गरेर अरू पनि डिजास्टरलाई विचार गरेर कसरी गर्न सकिन्छ भन्ने कुरा यो चाहिँ नि गर्न सकिन्छ भन्ने चाहिँ नि म त कृत सङ्कल्प छु। हेर्नुहोस् कि आत्मसन्तोषको लागि मात्रै कुरा होइन कि यसले अरूलाई जुन ट्रिगर गर्छ नि त्यसलाई क्याप्चर गर्ने त्यो हो सङ्कल्प।
यहाँहरू दुवैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु यहाँहरूको यो समय र संवादको लागि। दर्शकवृन्द, आज हामीले कुराकानी गर्यौं भूकम्प प्रविधि राष्ट्रिय समाज नेपालका कार्यकारी निर्देशक आमोदमणि दीक्षित र नेपाल बैंकर संघका अध्यक्ष राजन सिंह भण्डारीसँग। उहाँहरू दुवैजनाले प्रतिबद्धता र संकल्प व्यक्त गर्नुभएको छ कि हाम्रा बैंक तथा वित्तीय संस्थाहरूलाई सुरक्षित बनाउने भनेर। निश्चय पनि हाम्रा बैंक तथा वित्तीय संस्थाहरू सुरक्षित हुन जरुरी छ, जहाँ लाखौं सर्वसाधारणको अरबौं रुपैयाँ निक्षेप रहेको छ भने यसले राष्ट्रिय अर्थतन्त्रमा पनि ठूलो टेवा पुर्याइरहेको छ। हाम्रो सरोकार र चासो पनि यही नै हो कि हाम्रा बैंक तथा वित्तीय संस्थाहरू कुनै पनि विपदका दृष्टिले जोखिम मुक्त रहून्। हस्त, आजलाई संकल्प यति नै। अर्को सातासम्मको लागि बिदा दिनुहोस्। नमस्कार।